आज फेरि जाँदैछौँ। आजको दिनमा फेरि आज मकै दोहोऱ्याउन जाने हो होइन। ट्याक्क बाउसो साउसो जपेर ट्याक्क पारेर राखेको छ है।
दर्‍यम दर्‍यम
अब मकै बारी दर्‍यम दर्‍यम गर्ने होइन। ए ट्याक्क अब बोकेर जाने हो। अब ठ्याक्क जाने, बोकियो होइन बाउसो ट्याक्क। आजको फेरि मकै दोहोऱ्याउने कार्यक्रममा चाहिँ हामी जाँदैछौँ। दादा म अनि एक दुईजना आउँदै हुनुहुन्छ। हाम्रो घर हो यो चाहिँ होइन। ट्याक्क पुरानो चाहिँ च्याट्ट त्यो हेर्नु न बाबा हुनुहुन्छ त्यहाँ ट्याक्क त्यो माथि धुन आएको चाहिँ प्याजहरू लसुनहरू होइन। अनि यहाँ चाहिँ अहिले यहाँ दादा बस्ने ले दिउँसो चाहिँ मौरीहरू रेस्क्यु गरेका मौरीहरू पनि थिए। यहाँ मौरीका घारहरू छन् टन्नै होइन, 8-10वटा। यो चाहिँ हाम्रो घर हो होइन। यो एउटा, यो एउटा होइन। नासपति नि मजाले फलिरहेको छ, अड्याक्क गइन्छ। यता चाहिँ आरु पखरा फलिरहेछ, के भन्छ यसलाई आरु पखरा। यता भित्र चाहिँ फेरि अब तिन पाने ट्याक्क झोल होइन। यता च्याप्प अनि ओए ओए झोडा हो भैँसी ट्याक्कै ट्याक्क तिन पाने है, तिन पाने ट्याक्क तामाको बोतलमा ट्याक्क तिन पाने। यता च्याट्ट बेलुका चिरिप्पा पार्ने होइन। ट्याक्क यता भैँसी डढाएको अवस्था।
यो
आया। यस्तो छ गाउँघरको गाइज होइन। गाउँघरको चाहिँ काम भनेको यस्तै हो। मम्मीले पानी सानी भरिसक्नु भयो, ट्याक्क अब रमाइलो गर्नु पऱ्यो नि त होइन। अब रमाउनु पऱ्यो नि त, जे गरिन्छ त्यसैमा रमाउनु त हो नि होइन। के भयो मम्मीले पानी हाम्रो यहाँ धारो यहाँनिर छ, धारो नेवाले बनाइदिएको धारो होइन। मम्मीले पानी भर्नु भयो।
हेर त कस्तो आइसमा जस्तो सोच्छु
यस्तो दामी चिसो एसी हो त। अनि फ्रिजमा राखेको पानी जस्तो छ होइन, दामी छ।
फ्रिजमा राखेको
यहाँबाट देखिने सिनहरू हो, पारीको चाहिँ बिउहरू होइन। माथि वेदरहरू खासै क्लियर छैन। ठिकै छ, रमाइलो छ गाइज, रमाइलो छ, रमाइलो छ। आया मैले पनि पानी पिउनु पर्यो, पानी खाने यहीँबाट।
यो
चिसो पानी होइन गर्मीमा
हेर त कस्तो
हामी प्यास पसिना छ नि। दामी छ दामी।
ल्याउँछस् कि लाने
के लान ल्याउँछु, त्यो डोको पनि म बोक्छु नि त, राख्नु न।
हो?
कति हरा
उसमा नि छ त, मुईमा नि छ होला।
यस्तो मजाको छ कि पानी होइन, दामी के होइन, यस्तो दामी। अनि आज चाहिँ हल्का मोटाएको अवस्था यतातिर चाहिँ होइन, टोकिदिएछ हल्का मौरीले, के गर्ने अब, यस्तै हो। अब दादालाई पनि डेन्जर टोकेको थियो हाता हाता होइन दादा, डेन्जर टोकेको थियो आज त, डेन्जर रिसा रहेछ क्या मौरी,
रेस्क्यु गर्दै
एकदम खतरा रिसा रहेछ क्या।
पानी आयो, टनेल छ।
पानी पानी आएपछि उतै ट्याक्क भाग्ने। आज 2 बज्यो, आज दिनभरि आएर त्यहीँ मौरी ल्याएर आएर सुत्यो, खानासाना खाएर अड्याक्क खन्ने, ड्याङडुङ पार्ने अनि आउने झ्यापझुप। भोलि फेरि एकातिर हिँड्ने, माछा मार्न जाने भनेको कस्तो हुन्छ भोलि पानी वेदर राम्रो भयो भने त जाने हो। वाह किरा छोपेर धमिरा छोपेर राखिएछ, टन्नै छ धमिरा नि आमामा यति धेरै।
भोलि मकै खनेर सकिने होइन चाहिँ।
होइन पर्सि जाम्ला नि त,
के खै गहिरो मात्रै धेरै भएको छैन यार, यो त धेरै छ
सारा खान
ए माथिरहेको होइन
बसल पानको पसल
होइछ होइछ, कल्ली भएर हिँड्छ भयो।
कोदो रोप्दा लागेको पिरती।
भोलि फिसिङ जाने भनेको जाने बारी खनिएर सकिन्न, आएर खन्छ, टाइम लाग्ने होला।
हो र 2 दिन भुलिन्छ होइन, न पर्सि जाम्ला नि त।
पर्सि जाने त्यहाँ नि, त्यहाँ नै जानुपर्छ कि पर्सि। अब असार लाउँदैछ, असार भएको छ। अब यो पालिको हलो र जुवा
त्यहाँको हलो जुवा त हरा हो होइन, हलो भने जे भने पनि ट्र्याक्टरै हो।
मेसिन छ।
अनि ट्याक्क पुरै
अनि अब झर्दै जानु
कहाँ र?
अहिले आधुनिक जमाना, आधुनिक तरिकाले आधुनिक प्रविधिहरू धेरै भित्रिएका छन्।
अनि गोरु त हरायो त, अनि गोरु एक हल मात्र छ गाउँमा।
गोरु त माथि अचार बनाउन लान्छन् आजकल।
तर एक दिन यसो गर्नु पर्यो क्या, गोरुले रोप्नु पर्यो क्या दादा, ट्याक्क खेत कडा तरिकाले होइन, के हुन्छ ट्याक्क गोरुले रोप्ने।
के अन्त
यो चाहिँ हाम्रो अन्डा भण्डार भने नि जे भने नि यो यही हो है। यो चाहिँ गहिरो फाँट भन्छ होइन, यो सबै यो खतरा हो कि यहीँ हो कि हामी चाहिँ ट्याक्क हाम्रो फाँट भने नि जे भने नि यहीँ हो। भात चामल हुन्न के अरे यहाँ ढिँडो आटो होइन, त्यही खाएर बाँच्नुपर्ने हो, त्यही हो।
भोलि यहाँ मकै दोहोऱ्याएर
धेरै गाह्रो छ नि है, पसिनै पसिना भइयो।
हिँड्दा हिँड्दै उतै लिन्छ यति आउँछन् कि तपाईँ यो गोड्ने होला के रे?
ट्याक्क अब चिया खाने बेला हुन लागेको छ।
हिँड्ने खाएर जाऊ न।
हाम्रो जेठा बाबा पनि आउनु भएको छ, सबैजना यहीँ छौँ हामी।
तपाईँले यहीँ खानु न।
पानी ट्याक्क खाँदै हुनुहुन्छ होइन, क्याक क्याक पार्नु, अब मजाले खानु। हेलो भन्नु, हेलो हाई भन्नु त, केही बोल्नु।
हेलो हेलो।
हेलो भन्नु। यहाँ फेरि हामी पुरा झार गोड्दैछौँ हुनुहुन्छ मम्मीले ट्याक्क है। मकै खन्ने बेलामा यसो तरकारी बारी हो यो, ट्याक्क प्याज लगाएको। अब के गर्ने, प्याज चाहिँ यत्रै छ,
अब
यत्र बिहा नि प्याज हुन्छ, यस्तो प्याज।
नडेराइ
गाह्रो छ नि हजुर, गाह्रो छ। कसको बाउ? मेरो लैजानु भयो। गाह्रो छ, गाह्रो छ गाउँमा होइन। अब गरी खानु पऱ्यो नि त, के के भयो, के के भयो, मजाले ल। अब यहाँ चाहिँ यस्तो सिमी फलिरहेको, अब के गर्ने, अब कसले खाने, मान्छे छैन खाने, के गर्ने, मान्छे हुनु पऱ्यो नि खानालाई है। पुरै सिमी, सिमी लास्ट फलेको सिमी, यस्तो सिमी हेर्नु त, सिमी कसले खाने, मान्छे भयो खाने त यार, पुरै चिप्पिसक्यो अब कसले खाने अब, बाबा र मम्मी मात्र घर बजार किनेर खान्छन्। यहाँ अब फलाफल फलाफल के गर्ने, यस्तै छ, यस्तै छ। यता फेरि मेरो बाबाको चाहिँ अब टमाटर खेती बब्बाल छ, टमाटर नि यस्तो राम्रो फल्छ, यस्तो दामी छ कि होइन। यहाँ टमाटर हेर्नु, यस्तो दामी बनाउनु भयो कि होइन, दुःख गरेपछि मिहिनेत गरेपछि के जे पनि सम्भव छ कि होइन गाइस। यता पुरै चाहिँ उस छ भिन्डी, भिन्डी ए दामी फल्यो, यस्तो दामी फल्यो कि के गर्ने अब, कसले खाने यो, कसले खाने, के गर्ने, के गर्ने अब, कसले खाने, खाने मान्छे छैन, दुःख गर्ने मान्छे छैन होइन, गरेपछि हुन्छ नि अब के गर्ने, यस्तो छ, गाह्रो छ हो, गाह्रो छ गाइस, गाह्रो छ। जे भयो नि, ए कहिले काहीँ आइन्छ, कहिले काहीँ आएर यो ट्याक्क बाउसो साउसो बोको होइन, बारीतिर आयो मजै लाग्छ मलाई। ट्याक्क बाबाहरूको दादाहरूको चाहिँ मिहिनेत देखेर मजा लाग्छ। यो आजको हाम्रो टिम होइन, सबैजना यहाँ चिया खाने बेला हुन लाग्छ ट्याक्क।
यो गाउँमा आउनु, यहाँ केही अलिक पैसा कमाउने धेरै भने यहाँ आउनु, यहाँ ट्र्याक्टर गर्नु, यस्ता सिमी, यस्ता चाहिँ काँक्रा, यो वैशाखको यहाँ फलिरहेको छ।
त्यही त,
यसमा आएर त्यहाँ खेतीपाती गर्ने, उहाँ भरोसा गर्ने, यता गर्नु भन्दा यतातिर मिहिनेत गर्ने, यहाँ लगानी गर्ने, यहाँको गाउँको मान्छेलाई सुधार्ने गर्नु होला।
हजुर हजुर,
गरेपछि चाहिँ भन्नुभयो, यहाँ चाहिँ विकास हुन्छ, विकास गर्ने यस्तो ठाउँ हो। यो पोखरा काठमाडौँ बागलुङ भनिदिन्थ्यो कि अनि अब यहाँ किन पऱ्यो जग्गा, त्यहाँ करोड करोड हाम्रो जग्गा यहाँ राम्रो छ। यो डाँडा काँडा देखाइरहेको छ नि, यहाँ काठमाडौँ जग्गा छ।
एकदम एकदम ठिक छ होइन।
होला। अरू ठिक छ।
बवाल छ। आज चाहिँ एकदम गाह्रो भइरहेको छ, पहिलो दिन हो नि त मेरो, पुरै यहाँ चाहिँ ठेला उठ्न लाग्यो कि होइन, अब सधैँ गरेको भएको होइन, यस्ता यस्तोमा चाहिँ दुखिरहेको, यो मेरो अलिक मोटा आज फेरि होइन, एक त बिहान मौरी लिन आएको नि त, त्यही भएर ल अब च्याट्ट चियाको चुस्कीसँगै सुरुप्प सुरुप्प पारेर होइन, ट्याक्क फेरि अर्को बारीतिर लागिहाल्नुपर्छ।
अब खाजा खाने फाइनल गाइस, खाजा खाने टाइम भएको छ। खाजा खाउँ होइन, ट्याक्क सबैजनाले यी रोटी ट्याममा पारिदिने हो होइन। भेट्नु भएन यी यसलाई चाहिँ फेरि पुरा 1 किलोको छ होला होइन, यो त दुइटा हानिदिने हो।
मैले आइज।
अनि बाउसो नि त अनि घ्यामका घ्याम दिने हो नि त होइन। दामी छ दामी। मम्मीले चाहिँ बिहान अलि ढिलो भयो भनेर बाख्रो बनाउनु भएको छ नि मम्मी, ढिलो भयो भनेर बाख्रो बाख्रो बनाउनु भयो त। खाजा चाहिँ अघि नै खाइसकेँ मैले।
अरूले रोटी भन्छन् के अरे, हाम्रा त रोटा हुन्, रोटा।
रोटा हुन्छ बाबाले भन्नुभएको। यस्तो गर्मी छ, पसिनै पसिना माइला भए पनि होइन, यस्तो पसिना हेर्नु त, पसिना पुछिदिनु, लास्टै भयो पसिना।
ओहो के अरे के अरे हत्तेरी के हान्ने रुमाल छैन।
हातले पुछ्ने हो नि त, हामी लेकाली हो होइन, लेकाली मान्छे।
हो के अरे अब हातले
दामी छ दामी छ। च्याडेम्मा खुर्सानी टोक्नु भयो, देख्नुभयो यसतिर खाने। आमा होइन जेठा, कतिको पिरो छ, पिरो रहेछ है। दामी पिरो, दामी पिरो। यो ट्याक्क अब चाहिँ मैले पनि खान्छु गाइस। हाम्रो यो चाहिँ अन्न भण्डारमा चाहिँ आएर ट्याक्क रोटा खाँदा पनि आनन्द आउँछ क्या होइन। अब पहिलाको चाहिँ पहिला पहिला चाहिँ अब ट्याक्क खुब गरिन्थ्यो नि त, अहिले अब कहिले काहीँ आउँदाखेरि चाहिँ यस्तो नाटक गरेर जस्तो लाग्छ होला है। तर म चाहिँ काम गर्ने मान्छे हुँ क्या गाइस होइन, ज्यामका ज्याम दिने हो नि त। दोस्रो चरण सुरु भइहाल्यो नि अब फेरि। अनि त्यो गाउँको रोटी खाने त्यो पाउरोटी जस्तो हुँदैन कि यहाँ त। अनि मैले त दुइटा हानिदिएँ, दुइटा, अनि त्यो दुइटा खाएको अब उफ्री उफ्री दिनु परेन होइन, खन्नु परेन, बाउसोले ज्यामका ज्याम होइन, अनि बल्ल पच्छ होइन, के के हो। अब हामी सुरु गर्छौँ है त खन्नलाई। अब सुरु भइसक्यो, अब ग्यामका ग्याम सुरु भइसक्यो।
बल्ल घाम गए।
अब खाने बेला नि ग्यामका ग्याम दुई रोटा खाइयो, अब
मैले पनि तार बाँसो भनिदिनु घर
मैले खनिसकेँ।
खन्न त परो, के के हो, खन्न परेन होइन। अनि दुईवटा ढ्याप गरेर रोटी खाएको निकाल्न पऱ्यो नि साथी हो। फाइनल गाइस, आजको ड्युटी भ्याएको अवस्था छ, सबैजना बिदाई भइसकेको अवस्था छ। यस्तै छ, यस्तै छ गाउँले जिन्दगी। यो ट्याक्क खनेर भ्याइयो होइन। आजको ड्युटी बजिसक्यो 6, 6:30 हुन लागिसक्यो। यस्तै हो नि, यस्तै हो गाउँको जिन्दगी होइन, केही छैन। मजाले आजको दिन चाहिँ ट्याक्क काम गरेर सकियो। सबैले चाहिँ हेरिदिनु होला सबै भिडियो, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you everybody. म यत्तिकै कस्तो हुन्छ भनेर बनाएको, कस्तो हुन्छ कमेन्ट चाहिँ अवश्य दिनु होला। सबैजना आज थाकियो, यस्तो थाकिएछ, यस्तो थाकिएछ होइन, बडा थाकिएछ। जिन्दगीमा के छ र अरू, यत्तिकै छ। उफ दौ भयो।
त्यही 200 दिन्छ होला,
Thank you everybody. Okay guys, bye bye, love you all.
त्यही 200 तल।
है सलाम छ गाउँलेको है हजुर।